नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वदृष्टि प्रहाणाय यस धर्म देशयत अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। हो ल सो। अनि सर्वप्रथम नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गेशे निछुको तर्फबाट र समाजको तर्फबाट र त्यसै गरी एनबीटीभीका सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई फेरि पुनः एकचोटि नमस्कार, टासी देलेक व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भनेर नेपाल बौद्ध धर्म परिचय समाजको अध्यक्ष आदरणीय श्रद्धेय धर्मनिरपेक्ष प्रवर्तक डाक्टर गुरु गेशे लोप्साङ दावाज्यूले लेख्नुभएको साम्भोटा लिपिमा, अनि त्यसलाई चाहिँ संस्थाको उपाध्यक्ष जामयाङ टुल्कुज्यूले नेपालीमा अनुवाद गरेको अनि यो दोस्रो पुस्तकमाला, त्यसको विषयमा, त्यसद्वारा चाहिँ हामी अहिले अध्ययन गर्दैछौँ। यसमा चाहिँ अस्ति हामी केमा पुगेका छौँ भन्दाखेरि 12औँ विषय बौद्ध ध्यान साधनाको परिचय भनेर त्यसमा पुगेको छौँ। र त्यसमा चाहिँ पहिला हामी बौद्ध धर्मको अभ्यास गर्नको लागि एक कल्याण मित्र वा गुरुको आश्रय लिनु जरुरी हुन्छ भनेर, बौद्ध धर्मको अभ्यास गर्ने बेलामा चाहिँ विशेष गरेर महायान, त्यसमाथि चाहिँ तन्त्रयान हो, त्यस्तोको अभ्यास गर्ने बेलामा अनि गुरुको एउटा अनि आश्रय लिनुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भनेर त्यसको विषयमा अस्ति हामी गुरुको आश्रय लिनुपर्ने कारण के हो, किन लिनुपर्छ भन्ने त्यसको विषयमा हामी गइसकेको हो। र आज चाहिँ यहाँ त्यसो, परन्तु धर्मगुरु चेलाको सम्बन्ध तत्काल नभई एक आपसमा परीक्षण गरेर जब पूर्ण विश्वास जागिन्छ तब मात्र गुरु शिष्यको सम्बन्ध राख्नु पर्दछ भनेर अस्ति हामी चाहिँ गुरुको आश्रय लिनुपर्छ भनेदेखि गुरुको लक्षण कस्तो हुनुपर्छ, गुरुले के के अनि योग्य हुनुपर्छ, के के गुण हुनुपर्छ भने त्यसको विषयमा चाहिँ अस्ति मैले सूत्रको अनि स्रोतद्वारा चाहिँ 10वटा भनिसकेको हो। अब त्यसपछि चाहिँ अब एउटा शिष्यले गुरु थाप्ने हो भनेदेखि तुरुन्तै, जस्तो कि अब गुरुको नाम सुन्ने बित्तिकै अथवा गुरु त्यस्तोबाट त्यो प्रवचनहरू सुन्ने बित्तिकै तत्कालीन अनि उहाँ चाहिँ मेरो अब गुरु मान्छु भनेर, गुरु थाप्छु भनेर उहाँको आश्रयमा जाने भने चाहिँ तुरुन्तै जानु हुँदैन भनेको। किन भन्दाखेरि पहिला त्यो गुरुको अनि कायाको गुण कस्तो छ, वाकाको गुण कस्तो छ, मनको गुण कस्तो छ, ज्ञान कस्तो छ उहाँलाई, त्योहरू सबैको विषयमा चाहिँ परीक्षण गर्नुपर्छ भनेको। त्यो नभए भनेदेखि पछि आफू स्वयंलाई दुःख हुन पनि सक्छ अथवा नोक्सान हुन सक्छ, ठग्न पनि सक्छ। त्यसले गर्दाखेरि परीक्षण गर्नुपर्छ भनेको। अब त्यसमा एउटा उदाहरण राख्यो भनेदेखि जस्तै हामी एउटा पसलमा चाहिँ कुर्सी पसलमा भनौँ है, अब कुर्सी एउटा किन्न जाने हो भनेदेखि पहिला यो कुर्सी कस्तो रहेछ, त्यो कुर्सीमा के के गुण रहेछ, विशेषता के छ, अनि यो फाइदा के छ भनेर त्यो सबै राम्रोसँग हामीले यता पल्टिने उता पल्टिने गरेर चाहिँ परीक्षण धेरै गरेर अनि बल्ल हामीले त्यो पनि एक पसलमा नगएर तिन चारवटा पसलमा गएर त्यसको दाम कस्तो रहेछ भनेर सबै सोधबुझ गरेर बल्ल हामीले निर्णय गरेर लिन्छ नि त। अनि अझै त्योभन्दा महँगो चिजहरू हामी लिने हो भनेदेखि झन् हामीले एक दुई दिन त्यसको विषयमा विचार गरेर अनि बल्ल निर्णय गरेर चाहिँ लिन्छ नि त। कोही कोहीले त आफ्नो साथीहरू कोहीले त्यस्तो राम्रो गुण भएकोहरूले पनि सोधबुझ गरेर म यो यस्तो एउटा चिज लिँदैछु, सामान एउटा धेरै महँगो छ, अनि त्यसको विषयमा तपाईँलाई जानकार राम्रो हुनुहुन्छ, त्यसैले कसरी कस्तो लियो भने राम्रो हुन्छ, के गरे राम्रो हुन्छ भनेर फेरि अरूलाई सल्लाह सुझाव लिएर बल्ल निर्णयमा आउँछ नि त। अब यो गुरु चेलाको सम्बन्ध भनेर गुरु थप्छु भन्दाखेरि त्यो चाहिँ एक वर्षको लागि होइन नि त, दुई वर्षको लागि होइन नि त, जन्म जन्मान्तरको अब त्यो बुद्धत्व प्राप्त नहुन्जेलसम्म अनि सम्बन्ध राख्ने त्यस्तो एउटा गुरु थाप्ने हो नि त। त्यसले गर्दाखेरि त्यसमा चाहिँ धेरै हतार गर्नु हुँदैन भनेको, बिस्तारै। अनि श्री दिपङ्कर ज्ञान उहाँले चाहिँ छोचो पाल्दैन आन्दिशा उहाँले के भन्नुभएछ भन्दाखेरि अनि गुरु थाप्ने बेलामा चाहिँ यसो परीक्षण गर्ने बेलामा लामो लामो समयमा है, लामोमा 12 वर्ष लागेर पनि अनि परीक्षण गर्नुपर्छ भनेको। यदि एकचोटि गुरु थापिसकेपछि अनि गुरु चेलाको समय हुन्छ, गुरु चेलाको शील हुन्छ, त्यो चाहिँ एकदमै प्राण जस्तो गरेर चाहिँ सम्हालेर राख्नुपर्छ। त्यसो कारणले त्यो हुने अगाडि चाहिँ यो चाहिँ थाप्ने कि नथाप्ने भन्ने त्यसको विषयमा धेरै राम्रोसँग विचार गर्नुपर्छ भन्ने। त्यो मात्रै नभएर अब गुरु चेलाले गुरुको ज्ञान गुण कस्तो रहेछ भनेर परीक्षण गरेर अनि उहाँ गुरु कहाँ आएर म चाहिँ अनि तपाईँको गुण यस्तो रहेछ, मैले धेरै परीक्षण गर्यो, यस्तो गुण भयो, अनि अब म निर्णय यहाँ पुग्यो कि म तपाईँ अब अनि सदाको लागि चाहिँ गुरु थाप्छु भनेर भन्दाखेरि गुरुले पनि तुरुन्तै ओहो तिमी यस्तो हो भनेदेखि म तपाईँलाई शिष्यको रूपमा स्वीकार्छु भनेर गुरुले पनि चेलालाई तुरुन्तै स्वीकार्नु हुँदैन भनेको। फेरि गुरुले पनि चेलालाई अनि परीक्षण गर्नुपर्छ, यो चाहिँ मेरो चेलामा राख्यो भनेदेखि त्यो चाहिँ हुँदो रहेछ कि नहुँदो रहेछ भनेर पहिला परीक्षण गर्नुपर्छ, जाँच गर्नुपर्छ भनेको। त्यसको कारणले गर्दाखेरि चेलाको गुण कस्तो हुनुपर्छ भनेपछि अनि चतुशतकमा आचार्य अनि आर्यदेवले के भन्नुभएछ भन्दाखेरि सुर्ने लोन्देन थोइन्यवे न्यम्बुन्नु चाहिँ छावर से भनेर सुर्ने भनेर एकदमै त्यो शिष्य चाहिँ एकदमै इमान्दार हुनुपर्छ, पक्षपातमा नगएर इमान्दार हुनुपर्छ, बिचमा बस्नुपर्छ। दोस्रोमा चाहिँ अनि बुद्धिमान हुनुपर्छ। बुद्धिमान भएन भनेदेखि यो कस्तो हो त्यो कस्तो हो भनेर जानकार हुन सक्दैन। अनि तेस्रोमा चाहिँ अनि मेहनत गर्न सक्ने एउटा हुनुपर्छ। हो त्यस्तो तिनवटा गुणले युक्त भएको एउटा छ भनेदेखि अनि बल्ल त्यसलाई आफ्नो शिष्यमा स्वीकार्य हुन्छ भनेको। त्यो नभयो भनेदेखि अनि शिष्यको रूपमा आएर फेरि त्यसले पनि के सोचमा आएको थाहा हुँदैन नि त। हो त्यसले गर्दाखेरि अनि कोही कोही यस्तो हुन्छ नि त, म तपाईँको शरणमा आउँछु भनेर आउने, उहाँबाट जति ज्ञान लिने छ लिने, त्यसपछि चाहिँ गुरु शिष्यको समय चाहिँ छैन, अब टुटिसक्यो। अर्को एउटा योभन्दा ठुलो नाम भएको एउटा गुरु पायो भनेदेखि त्यसको पछाडि लाग्ने, आफूले ज्ञान त्यो जुन दिएको कृपा भएको सबै बिर्सेर चाहिँ अनि ठुलो नाम अनि पैसा धन सम्पत्ति धेरै भएको त्यस्तो दिने, त्यस्तो धेरै पुग्यो भने भेट्यो भनेदेखि तुरुन्तै त्यसको पछाडि लाग्ने, फेरि त्यो पछि लागेर फेरि अर्को एउटा भेट्यो भने फेरि त्यो पछि जाने। हो त्यस्तो हो भनेदेखि त्यो चाहिँ योग्य शिष्य होइन भनेको। त्यसले गर्दाखेरि यहाँ परन्तु धर्मगुरु चेलाको सम्बन्ध तत्काल नभई एक आपसमा परीक्षण गरेर जब पूर्ण विश्वास जागिन्छ तब मात्र गुरु शिष्यको सम्बन्ध राख्नु पर्दछ भनेर यसरी हो है। हतपत जुनसुकै गुरुको आश्रय लिनु हुँदैन। कोही कोही पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि भेट्दाखेरि वचन एकदमै मिठो गरेर चाहिँ है मान्छेको मन छुने त्यस्तो कुरा गर्ने, तर उहाँको सोचमा चाहिँ त्यस्तो शिष्यहरूबाट के के उसलाई पाउन सक्ने त्यस्तोमा हेरेर धन सम्पत्ति त्यस्तोमा हेरेर चाहिँ अनि ऊ गर्ने त्यस्तो हुन्छ नि त। हो त्यसले गर्दाखेरि एक आपसमा पूर्ण विश्वास नजागिन्सम्म हातपात त्यस्तो गर्नु हुँदैन भनेको। जब शिष्यले सद्गुरुको आश्रय लिइसकेपछि अब जाँच परीक्षण सबै गरेर चाहिँ अब गुरुको आश्रय लिइसकेपछि गुरुसँग धर्म सम्बन्ध राम्ररी राख्ने र गुरु शिष्य बीचको समयलाई राम्ररी अनि संरक्षण गर्नु अति महत्त्वपूर्ण छ भनेर। अब गुरु शिष्यको अनि सम्बन्ध राखिसकेपछि हामी के गर्छ भन्दाखेरि अब म आजदेखि म तपाईँको शिष्यमा स्वीकार गर्नु भनेर भन्ने गुरुले पनि हुन्छ भने, अनि त्यसपछि चाहिँ छैन। अब गुरुले मैले यस्तो यस्तो प्रवचन दिँदैछु, ज्ञान दिँदैछु, त्यसमा आउनु भन्दाखेरि छैन, के समय छैन, उता जानुपर्छ त्यता जानुपर्छ भनेर नआउने। अब वर्षमा एकचोटि जस्तो कि हामी यहाँ गुरु पूर्णिमा भन्ने एउटा दिन रहेछ नि त, त्यो दिनमा मात्र आएर गुरुलाई के चढाउने त्यो गर्ने, त्यो राम्रो त हो, होइन भनेको होइन। तर पनि गुरु सम्बन्धको गुरु चेलाले आश्रय, गुरुको आश्रय किन लिएको त? गुरुले चेलालाई अनि मेरो शिष्यको रूपमा स्वीकार्छु भनेको कारण के हो, के को लागि हो भन्दाखेरि शिष्य आफू स्वयंलाई दुःख नचाहेको सुख चाहेको, त्यो दुःख हटाउनको लागि कसरी अनि अभ्यास गर्नुपर्छ, सुख प्राप्त हुनको लागि कसरी मैले अनि के गर्नुपर्छ भने त्यसको विषयमा चाहिँ उहाँबाट ज्ञान लिनुपर्छ नि त। त्यो ज्ञान लिनको लागि अनि चासो छैन भनेदेखि गुरु शिष्यको सम्बन्ध राखेर केही महत्त्व भएन, केही फाइदा भएन। हो, त्यसले गर्दाखेरि अब गुरुले शिष्यले गुरुलाई कसरी अनि उ गर्नुपर्छ भने त्यसको विषयमा चाहिँ यहाँ चाहिँ कल्याण मित्र या गुरुको लक्षण कस्तो हुनु पर्ला भने त्यो अब यो अस्ति गइसक्यो, म पढ्छु। त्यसमा उत्तम, मध्यम तथा अन्तिम गुरुका लक्षण आदि थरी थरीका भन्ने गरे तापनि सार रूपमा बौद्ध धर्मको विषयमा पण्डित र केवल विद्वान मात्र नभई ध्यान साधना गरेर सिद्ध गुणले युक्त हुनुपर्दछ भने त्यो पण्डित मात्र भएर हुँदैन है, ध्यान राम्रोसँग गरेन भनेदेखि फेरि अहङ्कार बढ्न सक्छ। विद्वान मात्र भएर पनि पुग्दैन। अब ध्यान साधना गरेर मनलाई परिवर्तन गरिरहेको अथवा गरिसकेको अथवा त्यस्तो एउटा हुनुपर्छ भनेको, अथवा पण्डित अनि संयमी तथा भद्र यी तीन गुणले युक्त हुनुपर्दछ अरे। अब त्यसपछि तेस्रो प्रश्नमा गुरुको आश्रय कसरी लिनु पर्ला? अब गुरु थापिसकेपछि अनि के गर्नुपर्छ अब शिष्यले भन्दाखेरि यहाँ आशय र प्रयोग दुईको आधारमा आश्रय लिनुपर्दछ भनेर सोचद्वारा चाहिँ गुरुको आश्रय लिने एउटा, अनि प्रयोगद्वारा चाहिँ गुरुको अथवा व्यवहार भनौँ, व्यवहारमा चाहिँ अनि गुरुको आश्रय लिने भनेर दुई। त्यसमा पहिला प्रयोगद्वारा गुरुको आश्रय लिने भने त्यो चाहिँ के हो त भन्दाखेरि आशयद्वारा लिने विधि भनेर सोच विचारद्वारा चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि मूलतः गुरुको ज्ञान गुणहरू सम्झेर आस्था जगाई श्रद्धाको भावना तथा चार महाकृपा स्मरण गरी आदर सम्मान जगाउने यी दुई हुन् भनेर। अब विचारद्वारा चाहिँ पहिलो गुरुको ज्ञान गुण सम्झेर भनेछ नि त। अब गुरुको ज्ञान गुण सम्झिनको लागि गुरुको ज्ञान गुण थाहा हुनुपर्छ। गुरुको ज्ञान गुण थाहा हुनको लागि चाहिँ गुरुले जे उपदेश दिनुभएको छ त्यो चाहिँ सुन्नुपर्छ नि त। त्यो नसुनेर उहाँले यस्तो यस्तो ज्ञान छ भने हामी कसरी भन्न सक्छ त? त्यसको कारणले गुरुद्वारा चाहिँ आफूले प्रवचनहरू धेरै सुन्नुपर्छ भनेर सुनेपछि बल्ल उहाँले यस्तो यस्तो ज्ञान गुण रहेछ भनेर बुझिन्छ। त्यसैले उहाँको ज्ञान गुणहरू बुझेर अनि उहाँप्रति आस्था जगाउनुपर्छ भने त्यो है, श्रद्धा अनि गर्नुपर्छ त्यो। त्यसपछि चार महाकृपा स्मरण गरी भनेर चार महाकृपा उहाँ के के को विषयमा कृपा हो भन्दाखेरि अब अनि जस्तो कि अब धान आर्थिक रूपमा कहिले कहिले धान दिने त्यस्तो गरेर चाहिँ उहाँले पालन पोषण अथवा त्यस्तो गर्ने त्यस्तो हुन्छ। त्यसैले सँगसँगी जिम्बा भन्ने त्यो है, सँगसँगी खोर्दो दुबे अनि कटी भनेर। त्यसपछि चाहिँ दोस्रोमा धर्म देशना गर्ने अथवा धर्म देशना गरेको सत्यको मार्ग देखाउनु भएको एउटा कृपा हुन्छ, धर्म देशना गरेको कृपा। त्यसपछि चाहिँ उहाँको धर्म देशना गरेको कारणले आफू स्वयं त्यसमा लागेर अनि उहाँले यसो यस्तो गर्नुपर्छ, यसो यस्तो गर्नु हुँदैन भनेर जुन हेय उपाध्याय भन्छ नि त, त्याग्नु पर्ने र अपनाउनु पर्ने दुई हुन्छ नि त। त्यसमा लाग्दाखेरि अनि के हुन्छ, आफ्नो मन चाहिँ त्यो एकदमै शान्त हुने त्यस्तो हुन्छ। त्यसैले हाम्रो मनलाई अनि उहाँको आशीर्वाद पाउँछ त्यसद्वारा। त्यसैले सिग्यु छिङ्गी लबे कटी भनेर मनलाई अनि अथवा शान्त अथवा आशीर्वाद दिएको एउटा कृपा। अनि तेस्रोमा चाहिँ अनि लामा साङ्गेले ज्ञान लापे कटी भनेर गुरु अथवा कल्याण मित्र भने चाहिँ बुद्धहरू भन्दा पनि अनि उहाँको कृपा ठुलो छ भनेको। बुद्धहरू जस्तो कि अब शाक्यमुनि गौतम बुद्ध यस जम्बुद्वीपमा पाल्नुभयो, तर हामीले देख्नु भएको छैन, दर्शन गर्नुभएको छैन। अब हामीलाई सत्यको मार्गमा डोराउने अथवा शाक्यमुनि गौतम बुद्ध भन्ने यस्तो गुण भएको एउटा हो भनेर अनि जानकार कसले दियो त भन्दाखेरि गुरुले दिनुभएको हो नि त। त्यसैले उहाँलाई अनि त्योभन्दा पनि माथिको कृपा भनेर यसरी चार प्रकारको कृपाहरू स्मरण गर्दै अनि जति उहाँको कृपा स्मरण गर्छन् त्यति उहाँप्रति एउटा अनि मान सम्मान आदर सम्मान एउटा जागृत हुन्छ हो। त्यसद्वारा चाहिँ अनि के भन्छ अरे उहाँलाई अनि मान्नुपर्छ अथवा आश्रय लिनुपर्छ भन्ने तरिका एउटा चाहिँ यो सोचद्वारा है। अब व्यवहारद्वारा कस्तो हो भन्दाखेरि दोस्रो प्रयोगद्वारा अथवा व्यवहारद्वारा चाहिँ आश्रय लिने विधिमा धन सम्पत्ति चढाएर प्रसन्न पार्नु भनेर आफूलाई जे जस्तो पाएको छ त्योहरू अनि गुरुलाई चढाउने। जस्तो कि खाना खाने बेलामा पनि सबभन्दा पहिला गुरुहरूलाई चढाउने है, हो त्यस्तो गरेर अनि गुरुलाई चढाउने धन सम्पत्तिहरू त्यस्तो के भए पनि। दोस्रोमा चाहिँ मान सम्मान दिएर सेवा गर्नु भनेर अनि उहाँले चाहिँ उहाँ आउने बेलामा जाने बेलामा त्यस्तो हुने अनि आफू स्वयं बसिरहेछ भनेदेखि उहाँ आउने जाने बेलामा चाहिँ उठेर चाहिँ आदर गर्ने हो, त्यसरी गर्नुपर्छ भनेको। त्यसै गरेर अनि उहाँ बिमार हुने बेलामा गुरु है बिमार हुने त्यस्तो लीला देखाउने बेलामा चाहिँ उहाँलाई सत्सहयोग गर्ने अनि खानपानहरू बनाएर चढाउने हो, त्यस्तो गर्नुपर्छ भन्ने त्यो सेवा गर्नु। र आज्ञाको पालना गर्नु यी तीन हुन् भन्दाखेरि आज्ञाको पालना गर्ने, उहाँले तपाईँ यो पढाइ गर्नु, यो अध्ययन गर्नु, यो अभ्यास गर्नु, यसमा अनि ध्यान साधना गर्नु भनेर जुन आज्ञा दिन्छ नि त उहाँले, त्यसलाई चाहिँ आफूले शिरमा राखेर चाहिँ त्यसको पालना गर्नु भने त्यो। अब त्यो तिनमा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो, कुन हो त भन्दाखेरि तेस्रो आज्ञाको पालना गर्ने भने त्यो। उहाँले धन सम्पत्ति चढाएर पनि उहाँ त्यति खुसी हुने छैन। उहाँ दुःख हुने के अरे बिमार हुने त्यस्तो लीला देखाउने बेलामा सत्सहयोग गर्ने, उहाँको लुगासुगा धुने त्यस्तो गरेर पनि उहाँ त्यति खुसी हुने पनि छैन। अब उहाँ कसरी खुसी हुन्छ भन्दाखेरि जुन उहाँले त्यो व्यक्तिलाई शिष्यको रूपमा लिनुपर्ने कारण के हो त, उहाँ दुःखबाट हटाउने र सुखमा पुर्याउने त्यो हो नि त। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि उहाँले जुन आज्ञा दिन्छ, तिमी यो ध्यान साधना गर, यो पढाइ गर भनेर जुन भन्नुहुन्छ त्यस मार्गमा लाग्यो भनेदेखि बल्ल अनि सत्यको जुन प्रसन्न महसुस जुन हुनेछ हो त्यो चाहिँ आज्ञा पालना गर्यो भनेदेखि अनि महसुस खुसी हुन्छ भने त्यो अगाडि र त्यो पछाडि पहिलो र दोस्रो चाहिँ अनि आफूले पुण्य कमाउनको लागि त्यो राम्रो हो, तर पनि मूल चाहिँ तेस्रो हो भनेको है। त्यसैले जिजुन मिलारेपाले के भन्नुभएछ भन्दाखेरि नोर सङसिङगी बुवा दालामे फलामे ठिले शब्द फलेमे शब्द कसो फलामे ठिले डुबे जेल भनेर म आफू स्वयंलाई के छैन, त्यसैले आर्थिकद्वारा चाहिँ मैले गुरुलाई प्रसन्न पर्न सक्ने त्यसो केही क्षमता छैन मलाई, तर पनि अनि फलेमे ठिले अनि डुबे जेल भनेर गुरुको कृपा चाहिँ मैले उहाँको आज्ञा पालना गरेर चाहिँ अनि कृपा अनि के भन्छ चुकाउने हो त्यो चाहिँ गर्छु भनेर यसरी भन्नुभएछ नि त। हो त्यो यी तीन हुन्। ती तीन मध्ये तेस्रो बुन्द मुख्य हो। के कारणले हो त भन्दा यी शिष्यलाई यो तेस्रो गुण छ भने शिष्यले गुरुको आश्रय लिएको र गुरुले शिष्यलाई आश्रय दिएको अर्थपूर्ण हुन्छ भन्थ्यो। त्यो नभएदेखि आजकल कोही कोही जिन्दाहरू कस्तो अब सब म त्यो सबैले त्यो नराम्रो भन्न खोजेको त होइन है, तर भने कोही कस्तो हुन्छ भन्दाखेरि मैले देखेकोमा चाहिँ जस्तो कि एउटा लामा छ भनेदेखि उहाँले जिन्दा दुई तिनवटा छ भनेदेखि एउटा जिन्दाले चाहिँ सबभन्दा महँगो भएको एउटा ल्यापटप किनेर दिने, फेरि अरूले त्यो थाहा भएपछि त्यो अर्कोले चाहिँ योभन्दा एउटा महँगो एउटा चिज किनेर फेरि चढाउने हो। त्यो चाहिँ केमा भयो त भन्दाखेरि यो चाहिँ प्रतिस्पर्धामा गयो नि त, त्यो चाहिँ राम्रो भएन नि त। हो त्यसो चाहिँ गर्नु हुँदैन भनेको है। गुरुले के उपदेश दिनुहुन्छ, धर्मदेशना गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, त्यो चाहिँ आफूले राम्ररीसँग बुझेर लिएर अनि त्यो मार्गमा जानु भनेको। नभए हामी धेरै जसो देखावटी जस्तो बाहिर देखावटी देखाउने त्यस्तो गर्छ नि त, हो त्यो चाहिँ गर्नु हुँदैन भनेको है। त्यसैले अनि के भन्नुहुन्छ भन्दाखेरि गुरु योग्य गुरु भए तापनि चेलाले गुरु थापिसकेपछि अनि गुरुको आश्रय लिने जुन तरिका अहिले यहाँ छ नि त, हो यो चाहिँ राम्ररीसँग गरेन भनेदेखि गुरुले जे गरे तापनि उहाँ स्वयंले केही नगरेको कारणले कहिले पनि मुक्ति अथवा बुद्धत्व प्राप्त हुन सक्दैन अथवा दुःख कहिले पनि हटाउन सक्दैन, महासुख कहिले पनि प्राप्त गर्न सक्दैन भनेर यसरी भन्नुहुन्छ। त्यसैले गुरु योग्य मात्र भयो हुँदैन, चेलाले पनि अघि सुर्ने लोन्देन थेन्यो वे न्यम्बो नुजे छावर से भनेर जुन के भन्छ अरे इमान्दार चित्त अनि बुद्धिमानी र उद्यमका साथ परिश्रमले युक्त गरी तीन गुणले युक्त शिष्यलाई भनिन्छ भनेर शिष्यको लक्षण यस्तो हुनुपर्छ है। हो यो। अब यहाँ चाहिँ म तपाईहरूलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि शिष्यले अनि गुरु थाप्नुपर्छ भन्ने चाहिँ यो शिष्य चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि म संसारमा दुःख भोगिरहेको छ, त्यो दुःखहरू सबै त्यागेर अनि मुक्ति प्राप्त गर्छु। त्यो मात्र नभएर म जस्तै गरेको प्राण भएको सबै प्राणीहरू पनि यसरी दुःख भोगिरहेको छ, त्यो प्राणीहरू सबै पनि दुःखबाट टाढा र सुखमा पुर्याउन, बुद्ध भूमिमा पुर्याउनको लागि म बुद्धत्व प्राप्त गर्छु भन्ने त्यस्तो एउटा शिष्य छ भनेदेखि अनि त्यो व्यक्तिले चाहिँ गुरु थाप्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो। र गुरु थापेर मात्र नभएर गुरुद्वारा ज्ञान लिएर त्यसमा लाग्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर यो चाहिँ बुझ्नुपर्छ है। अब कसरी गर्नुपर्छ भने त्यसमा चाहिँ म तपाईहरूले एउटा सूत्रमा है, जस्तो कि अष्टसहस्रिक प्रज्ञापारमिता, अष्टसहस्रिक प्रज्ञापारमिताको अन्तिम अनि परिच्छेद भनौँ, परिवर्त भन्छ है। अन्तिम परिवर्तनमा के छ त भन्दाखेरि यो चाहिँ 300, यो हाम्रो नेपालीमा जुन अनुवाद भएको छ नि त अष्टसहस्रिक प्रज्ञापारमिता हो, त्यसको अन्तिम पेज नम्बरमा चाहिँ 369 मा चाहिँ आर्य अष्टसहस्रिक प्रज्ञापारमिताको 23औं कलप भनेर त्यसमा हे सुबुद्धि, त्यसै गरी यो प्रज्ञापारमिता जसरी बोधिसत्व महासत्व सदा प्रवृत्तिले भनेर यो अब छन्जु सेम्बा ताक्दुङु भन्ने उहाँ हुन्छ है, त्यसको अनि के भन्छ अरे लिउ है, छन्जु सेम्बा ताक्दुङु लिउ अथवा चोबागी लिउ। वर्तमानमा तथागत अरहत सम्यक सम्बुद्ध विष मार्गर्जित निर्घोष स्वरको सामु ब्रह्मचर्य गरेका छन्। त्यसरी नै उहाँले प्रयसन गरे जस्तै प्रयसन गर्नुपर्छ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुबुद्धिले यस्तो विनती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्व सदा प्ररुदितले यो प्रज्ञापारमितालाई प्रयसनद्वारा गर्दा कसरी प्रयसन गरेका थिए भनेर। अब यो चाहिँ के हो त? बोधिसत्व है, उहाँ चाहिँ बोधिसत्व ताक्तुङ्गु भन्छ है, छन्जु सेम्पा ताक्तुङ्गु। उहाँले आफ्नो गुरु बोधिसत्व अनि छेफाक भनेर धर्मगत उहाँ कसरी उहाँको आश्रयमा गएको छ, उहाँको आश्रयमा गइसकेपछि उहाँ के अरे गुरु थापिसकेपछि उहाँबाट अनि धर्म अनि प्राप्त हुनको लागि उहाँले के के अनि के भन्छ कष्ट भोगेको छ है, त्योहरू सबै यो अध्यायभित्र आउँछ। हो त्यसैले तपाईँहरूले यदि यो छ भनेदेखि यो पढ्नु त यहाँबाट थाहा हुन्छ शिष्यले गुरु कसरी उ गरेको छ भनेर। यो चाहिँ कहाँसम्म जान्छ भन्दाखेरि 369देखि अनि 402सम्म छ। आर्य अष्टसहस्रिक प्रज्ञा पारमिताबाट धर्मोद्गत नामक यो 31औं परिवर्त हो भनेर छन्जु सेम्पा छोपा घिल्लु भनेर हो। यो कथा चाहिँ तपाईँहरू पढ्नु त त्यहाँबाट चाहिँ एउटा शिष्यले गुरु थप्ने बेलामा कसरी उ गरेको छ है, अन्तिममा चाहिँ उहाँ अनि त्यो उनीहरू सबैले यो प्राप्त हुन्छ नि त। अब यो भित्र थाहा हुन्छ, एउटा चाहिँ यो भयो। अब दोस्रोमा चाहिँ यो चाहिँ सूत्र भयो है। अब यो के अरे बुद्धको वचन भयो है, कन्जुरमा भएको। अब तेन्जुर बुद्धको वचनको टीका जुन भारतका नालन्दाका जुन विद्वानहरूले लेख्नु भएछ, त्यसमा एउटा चाहिँ चतुशतक भनेर आर्य देवा फगला आर्य देवा ए सरी आर्य देवा उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चतुशतकमा चाहिँ यो अब गुरु थाप्ने हो भनेदेखि गुरु थाप्ने जुन व्यक्ति जुन छ त्यसले शिष्य भन्छ नि त, चेला, त्यसको गुण कस्तो हुनुपर्छ भन्दाखेरि अघि मैले भनेको त्यही हो। खटोस् यहाँ चतुशतकको ताउरो छ गएको त्यहाँ चतुशतकमा अनि अध्यायहरू हुन्छ, त्यसमा चाहिँ केमा हुन्छ भन्दाखेरि 14औं अध्यायमा चाहिँ पर्दो रहेछ नि त। 14औं अध्याय, अब 13औं भनौँ, त्यसमा चाहिँ अनि सबभन्दा पहिला नै के भन्नुभएछ भन्दाखेरि यो चाहिँ त्यो हो शून्यताको विषयमा अनि ज्ञान प्राप्त हुनको लागि त्यो के गर्नुपर्छ भन्दाखेरि सुर्ने लोन्दे थोइनेर न्याम्बुन्ने छावर से भनेर सुर्ने मन एकदमै इमान्दार हुनुपर्छ, न यता पक्षमा जानु हुन्छ न उता पक्षमा, त्यो दुवै पक्षमा नभएर इमान्दार बिचमा बस्नुपर्छ भने। अगाडि नै यो होइन भनिसकेपछि अनि उहाँबाट जति भने पनि होइनमा जान्छ नि त। त्यसैले हो होइन दुवैमा नबसेर बिचमा हुनुपर्छ अथवा इमान्दार हुनुपर्छ भन्ने त्यो हो। दोस्रोमा लोन्दे भनेर चाहिँ बुद्धिमान हुनुपर्छ। तेस्रोमा चाहिँ अनि परिश्रम गर्न सक्ने हो, त्यस्तो एउटा हुनुपर्छ। हो त्यो चाहिँ के हो त, न्याम्बुन्ने चाहिँ छावर्से भनेर धर्म देशना गर्ने योग्य पात्र हो भनेको है। हो यो चाहिँ एउटा उसमा के अरे तेन्जुरमा भएको यो। अब त्यसपछि हामीले गुरु पद्मसम्भवको अनि जीवनी कथामा चाहिँ हामीले यो चाहिँ त्यो रहेछ नि त, निधि प्रकाशक न्याङ निमे होसेर उहाँ हो गुरु न्याङ निमे होसेरले चाहिँ कोष निकालेको हो। यो चाहिँ हुन चाहिँ गुरु पद्मसम्भव स्वयंले त्यो गरेको हो नि त। अब त्यसको चाहिँ यहाँ हेर्नु त, यो हाम्रो कर्म छुटिम रब्गे खेम्पोज्यूले अनुवाद गरेको रहेछ। यसमा चाहिँ दोस्रो अध्यायमा के छ त भन्दाखेरि हुन त गुरु पद्मसम्भव स्वयं अमिताभ बुद्धको त्यो निर्माण काय हो, उहाँ स्वयं बुद्ध त प्राप्त गर्नु भइसकेको, तर पनि उहाँले चाहिँ आगामी जुन धर्ममा लाग्नेहरूलाई चाहिँ प्रेरणा देखाउन अथवा नमुना देखाउनको लागि यसो यसो गर्नुपर्छ है भनेर देखाउनको लागि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यहाँ तेस्रो अध्यायमा त्यसपछि गुरु पद्मसम्भव भारतको बोधगयामा जानुभयो। उहाँले एकछिन है, त्यसको अन्तिममा के लेखेछ भन्दाखेरि यहाँ गुरु पद्मसम्भवको जीवनीबाट गुरु पद्मसम्भवले कसरी गुरु धारण गरेर शिक्षाहरू प्राप्त गर्नुभयो भन्ने विषयको वर्णन गरिएको इतिहासको तेस्रो अध्याय समाप्त भयो भनेर। तेस्रो अध्यायमा के छ, गुरु पद्मसम्भवले ज्ञान प्राप्त गर्नको लागि चाहिँ अनि गुरु थाप्नुभयो भन्ने भन्नु छ नि त। हो त्यो अब गुरु को को थापेछ भन्दाखेरि यहाँ उहाँले चाहिँ प्रभहस्ती भन्ने गुरु थाप्नुभयो। त्यसैपछि आनन्दी नामक अनि डाकिनी एउटा हुनुहुन्छ, अब भिक्षुनी, अब डाकिनी भनौँ, उहाँ चाहिँ थाप्नुभयो। त्यसै गरेर चाहिँ मञ्जुश्री मित्र, गुरु मञ्जुश्री मित्र त्यो थाप्नुभयो। त्यसपछि हुमकारा, त्यसपछि चाहिँ उहाँले महागुरु प्रभहस्ती अघि भइसक्यो, महाआचार्य नागार्जुन अनि गुह्य बुद्ध, त्यसै गरेर गुरु महावज्र, त्यसै गरेर आचार्य धन संस्कृति, त्यसै गरेर रम्बु गुह्य चन्द्र, त्यसै गरेर शान्तम गर्भ, त्यसै गरेर महागुरु श्री सिंह हो। तिनीहरू सबै उहाँले गुरु थापेर चाहिँ के भयो भन्दाखेरि शिक्षाहरूसँग सम्बन्धित सबै देवी देवताहरूको दर्शन पाउनुभयो। त्यहाँदेखि उहाँ वररुचि नामले प्रसिद्ध हुनुभयो भनेर उहाँले यसरी अनि गुरु थापेर चाहिँ धर्महरू के अरे प्राप्त भएको छ नि त। त्यसपछि अनि उहाँ ध्यान साधना त्यस्तोमा जानुभएको हो नि त। त्यसैले चाहिँ गुरु थाप्नुपर्ने भन्ने चाहिँ, कल्याण मित्र थाप्नुपर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो भन्ने चाहिँ एउटा यो।
अब उहाँले चाहिँ गुरु थापेर मात्र होइन कि गुरुको आज्ञाहरू पनि उहाँले एकदमै राम्ररीसँग पालना गर्नुभएछ, त्यसको इतिहास पनि आउँछ। त्यो एउटा हो, या त्यो एउटा भयो है। त्यो अब हामी तिब्बतमा चाहिँ पहिला निङमाको धर्म चाहिँ उहाँ र अनि शान्तरक्षित ठिसौँ देउजेनबाट आएको कारणले मैले यो भनेको। त्यसपछि कग्युकोमा चाहिँ पहिला जिजुन मिला, यो अहिले मिनबहादुर शाक्य मिलन शाक्य भनेर यो मिलारेपाको जीवनी कथा जुन छ नि, हो त्यसमा चाहिँ जीवनी कथाको कुन अध्यायमा छ भन्दाखेरि अभिषेक अध्ययन धर्मको खोजी भने त्यो अब धर्मको खोजी भने 51 पेजमा रहेछ है धर्मको खोजी। तर धर्मको खोजीभित्र 51 पेजदेखि यसो आएर 54मा आउँदाखेरि अनि यहाँ गुरु अनि एउटा अगाडि उहाँले एउटा गुरु थापेको छ। त्यो गुरुले चाहिँ के भन्नुभएछ भन्दाखेरि म तिमीलाई मुक्ति मार्गमा पुर्याउन असमर्थ छु। होटलको दक्षिणी प्रान्तमा अवस्थित ठोलुङमा एउटा विहार छ, तिमी त्यहाँ जाऊ। त्यस विहारमा महापण्डित नरोपाका प्रत्यक्ष शिष्य नवीन तन्त्र परम्पराका सिद्ध अनुवादक राजा प्रख्यात मार्पा लोचावा बस्नुहुन्छ। तिनै लोकमा उहाँको तुलना कसैसित गर्न सकिन्न। उहाँसँग तिम्रो पूर्व जन्मदेखि कर्मको सम्बन्ध गाँसिएको छ, त्यसैले तिमी उहाँलाई भेट्न जानु भनेर त्यहाँबाट चाहिँ अब उहाँले मार्पा लोचावा कहाँ कसरी पुग्नुभयो, त्यहाँदेखि उहाँले कसरी उहाँले गुरु थाप्नुभयो, गुरु थापिसकेपछि अनि उहाँले अघि जुन यसमा आयो नि त आर्थिकद्वारा चाहिँ अब धन सम्पत्ति चढाउने, त्यसै गरेर अनि गुरुको सेवा गर्ने, त्यसै गरेर गुरुको आज्ञा पालना गर्ने भन्ने जुन आयो नि त हो, त्यस्तोहरू प्रयोगद्वारा गुरु थाप्ने तरिका, आश्रय लिने तरिका, त्यसै गरेर विचारद्वारा चाहिँ गुरुको कृपा, गुरुको ज्ञान गुण सम्झेर चाहिँ कसरी उहाँले उ गर्नुभएको भन्ने त्यो सबै यो कथाभित्र पाउँछ है। यसरी योहरू पढ्नुपर्छ होइन, हामीलाई प्रेरणा पाउँछ, राम्रो हुन्छ। त्यो एउटा हो। त्यसै गरेर यहाँ थाकु थर्किन भनेर कग्युको जुन लामरिम अनि सद्धर्म चिन्तामणि मोक्ष रत्न अलङ्कार भनेर यसमा चाहिँ अनि तेस्रो परिच्छेदमा चाहिँ कल्याण मित्रको अनि आश्रय भन्ने त्यो छ। अब त्यसमा कल्याण मित्रको आश्रय यसमा चाहिँ के भन्नुभएछ भन्दाखेरि आर्य अष्टसहस्रिक प्रज्ञा पारमितामा पनि भनिएको छ, अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्न इच्छुक बोधिसत्व महासत्वले सर्वप्रथम कल्याण मित्रसित संश्रय अथवा आश्रय संश्रय गर्नुपर्छ अनि उनको सेवा र प्रशंसा गर्नुपर्छ भनेर छ नि त। कसरी उ गर्नुपर्छ भने यसको विषयमा यो अब युक्तिद्वारा बढ्ने हो भनेदेखि सर्वज्ञत्व प्राप्त गर्ने क्षमताले युक्त पुद्गलको गुण तिमीमा छ, अतः तिमीले कल्याण मित्रको आश्रय लिनुपर्छ, किनभने तिमी स्वयं पुण्य सम्भार र आवरणहरूको प्रहार कसरी गर्ने भन्ने बारेमा अनभिज्ञ भनेर आफू स्वयं के हो त अन्धकारमा छ। बुद्धत्व प्राप्त कसरी गर्नुपर्छ, त्यो प्राप्त हुनको लागि के अरे विघ्न बाधाहरू के के छ, त्यसले कसरी हटाउनुपर्छ आवरणहरू भने त्यसको विषयमा केही थाहा छैन, हामी अज्ञान त हो, त्यसैले अनभिज्ञ छौँ। यो निर्विवाद तथ्य हो। सामान्यतया त्रिकाल बुद्ध भूत वर्तमान र भविष्यका बुद्धहरू सद्धर्ममय दृष्टान्त हुन्, जबकि अब यो छोड्दै त्यो भइसक्यो है। त्यसको कारणले उहाँले पनि यहाँ के भन्नुभएछ भन्दाखेरि थाकुल हाजे उपपति वेद प्रत्येक वेदको लक्षण संश्रयको उपाय एवं अनुशंसा भनेर। अब यहाँ चाहिँ गुरु भक्त असल शिष्यहरू सदा विद्वान गुरुको सम्पर्कमा रहनुपर्छ, किनभने उनीबाट विद्वत्ताको गुणहरू प्राप्त हुन्छन् भनेर यो लेखेको छ है। अनि त्यसपछि साक्यमा पनि साक्यको लाम्डे भन्ने त्यो भित्र चाहिँ के भन्नुभएछ भन्दाखेरि यहाँ एउटा उ गरेर पल्जुङ वै नमथरले लामा तेम्बे छुल्तर लप दिदँ सङ्गे कचलसेन दोदे लाग्ने सेबर छ से सुङबतर भनेर पल्जुङ वै नमथर तर भनेर पल्जुङ भन्ने उहाँको जुन कथा भनौँ जीवनी कथा त्यसमा चाहिँ उहाँले कसरी अनि गुरु को आश्रय लिएको छ हो त्यही जसो गरेर अनि गुरुको आश्रय लिनु भनेर यसरी भन्नुभएछ नि त। हो त्यो एउटा हो। अनि त्यसै गरेर अब गेलुकमा चाहिँ लामा चोङ्खापाज्यूले लामरिम यो मार्गक्रम है, यो अघिकोहरू सबै प्राय मार्गक्रम हो। मार्गक्रममा के भन्नुभएछ भन्दाखेरि त्यसमा पनि त्यसमा चाहिँ लम्की चावा सिङे तेम्बे छुल भनेर यसरी लेख्नुभएछ उहाँले। मार्गको मूल भनेछ है, मार्ग आफ्नो चित्तमा उत्पन्न हुनको लागि मूल चाहिँ के हो त भन्दाखेरि कल्याण मित्रको आश्रय लिने भने त्यो गुरुको आश्रय लिने अथवा गुरु थप्नुपर्छ भने त्यसको कारणले मूल भनेर आएछ। त्यो नभए मूल भनेर आउँदैन नि त। हो त्यसको कारणले मूल भनेर यसरी आएछ है। त्यसमा चाहिँ अनि यस्तो हो भनेदेखि गुरुको लक्षण कस्तो हुनुपर्छ, शिष्यको लक्षण कस्तो हुनुपर्छ, शिष्यले गुरुलाई कसरी अनि गुरुको आश्रयमा जानुपर्छ, आश्रयमा गइसकेपछि शिष्यको कर्तव्य के हो, गुरुको कर्तव्य के हो, त्योहरू सबै यहाँ मार्गक्रमभित्र आउँछ। हो यो चाहिँ गिलुकको लामा चोङ्खापाले लेख्नुभएको, यो चाहिँ साक्यको मार्गक्रम, यो चाहिँ कग्युको मार्गक्रम, अनि यो चाहिँ अहिले खसे हो। अनि निङमाको चाहिँ मार्गक्रम चाहिँ गुरु पद्मसम्भव स्वयंले लेख्नु भएको। अनि त्यो अहिले के भन्छ अरे त्यो पुस्तकको नाम चाहिँ ए यहाँ छ। स्वयंले के भन्नुभएछ भन्दाखेरि यो सँगा लम्की रिम्बा रिम्पोछे सेवे ड्रेमे डेबर रिन्चेन ठेङवा सेचवा सुक्सो हो भनेर यो लामरिम मार्गक्रममा चाहिँ उहाँले के भन्नुभएछ भन्दाखेरि सुम्बा खाङ्सा नि भनेर तेस्रो अनि व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि थेगु वाङथम सेरप देङदाङ दे सेबे थेपा छेम्बे कर्बे छोल जुग्नु बास भनेर अनि त्रिरत्न अथवा कल्याण मित्रप्रति अनि गुरुप्रति अनि आश्रय भएको त्यो आश्रयद्वारा चाहिँ अनि सद्धर्ममा लाग्न सक्ने क्षमता भएको एउटा म्युगु छेम्बे लामा साङ्गे थोवा भनेर गुरुलाई एकदमै आस्थाद्वारा चाहिँ गुरु नै अनि बुद्ध हो भनेर यसरी अनि देख्न सक्ने हो त्यस्तो एउटा अनि शिष्य हुनुपर्छ भनेको। वाङसी थोबे मेङ्गा गिन्ने त रुवा म्युगु छेम्बे लामा साङ्गे वाङसी थोबे मेङ्गा गिन्ने त रुवा भनेर चार प्रकारको अनि अभिषेक त्यो अनुत्तर तन्त्रको है चार प्रकारको अभिषेक अनि प्राप्त भएर अनि ध्यान साधना गर्ने योग्य भएको भनेर यसरी भन्नुभएछ। हो त्यसको कारणले यो के भन्छ अरे गुरु हामी सामान्य बौद्ध धर्म त्यसै गरेर महायान त्यसै गरेर तन्त्रयान त्यस्तो अभ्यास गर्ने व्यक्ति हो भनेदेखि सत्व प्राणीको लागि बुद्धत्व प्राप्त गर्छु, वज्रधारा प्राप्त गर्छु भन्ने त्यस्तो मन भएको एउटा मन हृदयदेखि त्यस्तो सोच इच्छा अनि रुचि भएको एउटा हो भनेदेखि अनि कल्याण मित्र एउटा चाहिँ राम्ररीसँग सम्हाल्न सक्नुपर्छ भनेको। जस्तो कि जिजु मिलारेपा उहाँको एउटा मात्रै कल्याण मित्र हो नि त, मार्पा लोचावा हो है। त्यसको कारणले यसरी गर्नुपर्छ। हामी चाहिँ के गर्छ भन्दाखेरि यहाँ वाङ छ भन्छ जान्छ, त्यता वाङ छ भन्छ जान्छ। अब तपाईँ गुरुको हो भनेदेखि फेरि छैन, के अभ्यास गर्दैछ भनेदेखि छैन। अनि अभ्यास गरेर केही न केही कहिले कहिले शङ्का हुने त्यस्तो अनि हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ फेरि सोधपुछ गर्नको लागि आफ्नो गुरु मूल गुरु चाहिन्छ नि त, त्यो को हो भनेदेखि छैन फेरि। हो त्यस्तो गऱ्यो भनेदेखि अनि मार्ग चाहिँ के हुन्छ, भटक्छ। जिजु मिला जस्तो हो भनेदेखि आफ्नो गुरु मूल गुरु मार्पा लोचा हो, उहाँबाट धर्मदेशना सबै थापेर उहाँले यसरी अनि ध्यान साधना गरेर यसो यसो गर भन्दाखेरि उहाँले गर्नुभयो। बिचबिचमा के के शङ्काहरू त्यस्तो आयो भने जाग्यो भनेदेखि तुरन्तै फेरि गुरु कहाँ गएर मैले यस्तो ध्यान गरेँ त्यति बेला मलाई यस्तो आउँदो रहेछ, यो ठिक हो कि बेठिक हो कसो भनेर फेरि गुरुले सोध्ने, अनि गुरुले मार्गदर्शन दिन्छ नि त। हामी चाहिँ त्यो गर्छ अनि फेरि नबुझेपछिदेखि अब गुरु नै भेट्ने हुँदैन, अनि अर्कोतिर सोधेर अनि अर्कोतिर के भन्छ के भन्छ थाहै हुँदैन है, त्यो बिचमा चाहिँ अनि भटक्छ। हो त्यसको कारणले एउटा गुरु चाहिँ राम्रोसँग समातेर आश्रय लिएर चाहिँ उहाँको धर्मदेशन राम्रोसँग उ गरेर चाहिँ ध्यान साधना गरेर यसरी जानुपर्छ भने यो चाहिँ अब मार्गको मूल अनि कल्याण मित्र भन्ने जस्तै गरेर यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण एउटा अनि त्यो के अरे अध्याय भनौँ, महत्त्वपूर्ण एउटा विषय हो। ल अब चाहिँ यहाँ समाप्त गर्छु। सबैलाई धन्यवाद। अनि अन्तिमको परिणाममा हो एउटा चाहिँ शान्तिदेवले लेख्नुभएको बोधिचार्य अवतार। बोधिचार्य अवतारको 10वटा अध्याय हुन्छ है। 10वटा अध्यायमा अन्तिमको अध्याय चाहिँ के हो त भन्दाखेरि अनि परिणामना, त्यो ङवा परिणामनाको पनि अन्तिममा के आउँछ भन्दाखेरि खाङ्गी ठिङ्गी गेलो छुङ जम्बे याङला छा छेलो खाङ्गी ठिङ्गी दागदरवा गेवेसे लाङ दागचा छेल भनेर त्यहाँदेखि समाप्त हो। यो दुईले के देखाउँछ भन्दाखेरि खाङ्गी ठिङ्गी गेलो छुङ भनेर उहाँ सानैदेखि मञ्जुश्री दर्शन हुने त्यस्तो छ उहाँले। त्यसको कारणले उहाँलाई मनमा अनि कुशलको सोच विचार जागिने त्यस्तो भयो। त्यसको कारणले उहाँको कृपाले गर्दाखेरि उहाँको मनमा चाहिँ कुशलको सोच अनि जाग्ने त्यस्तो भयो। त्यसैले म उहाँलाई ढोग गर्छु भनेको। खाङ्गी ठिङ्गी गेलो छु झम्बे यहाँलाई छाचेलोस् खाङ्गी ठिङ्गी दाथरवा गेवेसे लाङ दा छाचेल भनेर। त्यसपछि चाहिँ अनि उहाँ के भयो भन्दाखेरि अनि एउटा गुरु कहाँ गएर चाहिँ उहाँ प्रव्रजित भिक्षुको शील लिनु भएर उहाँ भिक्षु भयो। भिक्षु भइसकेपछि उहाँले गुरुद्वारा चाहिँ गुरुबाट उहाँले के गर्नुभयो भन्दाखेरि धर्म सुनेर श्रवण चिन्तन मनन गरेर चाहिँ उहाँलाई गुरुको ज्ञानहरू सबै प्राप्त भयो है। हो त्यस्तो ज्ञान गुणहरू सबै प्राप्त भएको कसको कृपाले हो भन्दाखेरि गुरुको कृपाले हो। जुन उहाँले बोधिचार्य अवतारको प्रथम अध्यायदेखि अन्तिमको अध्यायसम्म जुन ज्ञानहरू उहाँले लेख्नु भएको छ त्यो सबै कसको कारणले हो भन्दाखेरि अन्तिममा उहाँले गुरुको कृपाले हो भनेको। त्यसैले गुरुलाई ढोग गर्छु भनेर खाङ्गी ठिङ्गी दागदरवा घेवेसे लाङ दागछा छेल भनेर म ढोग गर्छु भनेर यसरी कृपा स्मरण गरेर त्यो गरेछ। त्यसको कारणले गुरुको कृपा पनि मूल कृपा चाहिँ के हो त भन्दाखेरि गुरुले दान दिने त्यसो त गर्छ, तर पनि त्यो त्यति ठुलो कुरो होइन। जुन गुरुले मार्गदर्शन दिन्छ त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण हो। त्यो हामी चाहिँ जो गुरुले सत्यको मार्गदर्शन दिन्छ त्यो गुरुले त्यति हामीले वास्ता गर्दैन। जुन गुरुले त्यो के भन्छ अरे दान त्यो सम्पत्तिहरू त्यो पैसाहरू दिने त्यो मात्रै गर्छ, ओ त्यो चाहिँ ठुलो हो भनेर जान्छ नि त। हो त्यो चाहिँ के भयो त, हाम्रो उद्देश्य चाहिँ यस्तो भयो अब त्यसको कारणले। त्यसै गरेर आर्य नागार्जुनले पनि अनि मूल प्रज्ञापारमिताको टीकामा अन्तिममा सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत अनुकम्पमुपादाय तन् नमस्यामि गौतमम भनेर उहाँले जुन शून्यताको विषयमा यो के अरे मूल प्रज्ञापारमिता है हो त्यो सबै लेखिसकेपछि त्यो सबै उहाँले बुझिसकेपछि अन्तिममा चाहिँ उहाँले अनि कसले ढोक्यो भन्दाखेरि गुरु शाक्यमुनि गौतमले ढोक्नुभयो। किन भन्दाखेरि उहाँको कृपाले अनि मलाई यस्तो ज्ञान प्राप्त भयो है। अब यो जसको अनुकम्पद्वारा अथवा जसको अनि माया दयाद्वारा जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि भनेर सबै मिथ्या दृष्टि भन्दाखेरि मोक्ष र बुद्धत्व प्राप्त हुने जुन मिथ्या दृष्टि जुन छ त्यो सबै त्याग्नको लागि है, माया दयाद्वारा त्यो सबै त्याग्नको लागि के गर्नुभयो त भन्दाखेरि पैसा दियो भने होइन नि त, मार्गदर्शन दिनुभयो भनेको सद्धर्म देखाउनु भयो है। सद्धर्म देशना गर्नुहुने अनि को हो त भन्दाखेरि गौतम तपाईँ हो, त्यसैले म तपाईँले वन्दना गर्छु भनेर यो हो नि त। तुरुन्तै म वन्दना गर्छु भनेको उहाँले छैन नि त। पहिला उहाँले सबै कुरा पढ्दै पढ्दै परीक्षण गर्दै गर्दै अनुसंसा गर्दै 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 के अरे अनुसन्धान गर्दै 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 अनि अन्तिममा बुझिसकेपछि बल्ल उहाँले ढोग गर्यो नि त। हो यो हो। त्यसको कारणले गर्दाखेरि कल्याण मित्र थाप्ने भने चाहिँ महत्त्वपूर्ण हो। थापिसकेपछि यसरी अनि हामीले व्यवहारमा के अरे आश्रयमा जानुपर्छ भने त्यो पनि महत्त्वपूर्ण हो भनेर चाहिँ अब अन्तिममा जम्बे पाउ चित्र खेम्बा तङ कुन्दु साङ्पो त्यहाँ तेसेन्तु तेदा कुङ्गे जेसो दा लोप्चिङ गेवा देदा थम्जे रब्दु तुसुम सेबे गेवा थम्जे जिङ म कङला छोदो दासिङ गेवे चावा देगुन्जा साङ्पो चुसी रब्दु ङो वर कि लसो तुसे।